म यसमै तताएर खान्छु। ग्यासले चाहिँ मैले कहिले पनि नछोड्ने भयो। आज पनि दाजुले चाहिँ लुगा सुकाउनु हुँदैछ। मेरो अनुहार जस्तै मौसम पनि बिग्रियो। फोटोको के आलु र गुन्द्रुक खानुपर्छ। पानी कति पर्छ। सिन्दुर पनि टिपिसकेँ। जब जब बेलुका हुन्छ तब तब लाइन सर्ट। गुड मर्निङ, हौवा सेवा, नमस्ते। आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू उठ्नुभयो? म चाहिँ भर्खरै उठेँ। आज पनि म चाहिँ मेरो ओछ्यानदेखि नै हजुरहरूको लागि भिडियो सुरु गर्दै म मेरो कामतिर लाग्छु। आजको मौसम हाम्रोतिर, यहाँ दाजु सुतिराख्नु भएको छ। आजको मौसम हेर्नुहोस् न, वाउ, बिहान चाहिँ मौसम वाउ नै हुन्छ क्या, यस्तै हुँदै जान्छ। अब दिन छिपिँदै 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 जान्छ नि त, त्यसपछि चाहिँ पानी हुरुहुरु पर्छ अनि सट्ट के भन्छ तुवालो लाग्छ। अनि दाजु चाहिँ भित्र गर्मी भएर बाहिर सुत्नु भएको छ। कस्तो बिहान उठेपछि घाँटी दुखे जस्तो हुन्छ, फेरि दिउँसो हुँदै गएपछि निको हुन्छ। मैले धोएको मेरो कपडा झर्लम्मै झरेछ त भाइ। बिहानै उठेपछि चाहिँ म तातो पानी तताएर खान्छु भनेर हिजोदेखि चाहिँ बानी बसाल्छु भनेर छु। अब चाहिँ म फेरि पानी तताएर खान्छु, तर मैले पानी तताउने भाँडा नै छैन मेरो, कता गयो? म यसमै तताएर खान्छु, ग्यासमा त कालो हुँदैन। जसरी भए पनि बानी बसाल्छु भनेको छु हिजोदेखि। मैले चाहिँ तातो पानी तताइसकेँ, अब पिउँछु म। मौसम हेर्नुहोस् न कस्तो वाउ खालको छ। अनि दाजु चाहिँ उठ्नुभयो। दाजु तातो पानी पिउनु नि नपिउनु नि? म चाहिँ पिउनु लागि। पानी परेर सुकेको छैन अब। र तपाईँहरूको पनि मेरो जस्तै पेट दुख्दै दुख्छ भने अनि पानी पिउनु सक्नुहुन्न, केही पनि बिहान खानु सक्नुहुन्न भने मै जस्तो पानी पिउनु थाल्नुहोस्। बिहान एक गिलास पानी पिएपछि नि कस्तो आनन्द हुने रहेछ कि। मैले हिजोदेखि ट्राई गर्दैछु, अलिक सन्चो भयो जस्तो लाग्छ क्या। मैले यति पानी खाइसक्दा मौसम हेर्नुहोस् न यस्तो भयो, फेरि यस्तो तुवालो आएको छ। पानी पिउँदाखेरि नै मौसम यस्तो बिग्रियो, मौसम मेरो अनुहार जस्तै मौसम पनि बिग्रियो। यो दाजु खाट नलाउनु भित्र अब। चाहिँ मैले कहिले पनि नछोड्ने भयो। आज पनि दाजुले चाहिँ लुगा सुकाउनु हुँदैछ। जहिले आँगनमै दाजु लुगा सुकाउनुहुन्छ पेलेले। परतिर पनि छ त दाजु, उता खाली छ घर पछाडि, तर दाजुले जहिले यही झुन्डाउनुहुन्छ क्या लुगाहरू चाहिँ। दाजु तपाईँ के गर्नुहुन्छ? हजुर, खोर्सानी बारी गर्नुहुने? दाजु खोर्सानी बारीको चारो पनि निकाल्नु ल। हजुर, पाक्छ क्या त्यो त कलिलो पो छ त। म त कस्तो बाकुलो बाकुलो त्यो के भन्छ चिप्पेको त निकाल्छु। त्यो बोटोको के?
बोटोको त दाराको।
दाराको? त्यो पनि त्यस्तै भइगयो। एकछिन भए पनि फेरि पानी सरर परिगयो। पानी चाहिँ कति पर्दो रहेछ, पानी चाहिँ कति पर्दो रहेछ। एकछिन पानी परेर आँगनै सरक्क भिज्यो फेरि। बल्ल सक्यो मेरो पहिलो ड्युटी। तर कस्तो पानी पर्यो अनि छ्याक्क पानीहरू कहीँ शीतल भयो। मौसम त वाउ छ, यति बेला यस्तो आनन्द छ। नभए त घाम लाग्यो भने त यता पनि गर्मी हुन्छ, काम गर्दाखेरि गर्मी हुन्छ, घरमै बस्यो भने त त्यस्तो गर्मी हुँदैन। अनि हाम्रो चाहिँ यस्तो वरिपरि घर वरिपरि रुखहरू छ, एभोकाडोको बोट, सुन्तलाको बोट, नास्पाती खाने बेला भयो, नेपुवाको बोट, अनि यता धुपी, अनि वरिपरि रुखहरू छ कि। अब पानी परेर हुरुरुरु हावा आयो भने सर्लक्क फोहोर हुन्छ कि, यता फोहोर भइहाल्छ। अनि त्यसपछि म चाहिँ डेली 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 नै घर सफा गर्छु र पनि घर चाहिँ सफा हुँदैन। भयो, फेरि पर्नु थाल्यो पानी। पानी कति पर्दो रहेछ।
किन पर्दैछ दाजु? कुखुरा त नखोलौँ ल,
खोल न।
खोल्नु
के छ त्यो भात उता धारामा गएर फाल्नु।
त पर्दैछ र पनि दाजुले कुखुरा खोल्नु भन्नुभएको छ। अब कुखुरा त खोल्नु खोल्नु खोल्नु। अब खाना चाहिँ आगोमै पकाउनु पर्छ। अनि यति बेला चटपटे खाएर भात चाहिँ बेलुका भात नै खाऊँ दाजु। काँक्रा टिप्दिनु न,
पकाउन भात
काँक्रा टिप्नु न एउटा दाजु, टिप्दिनु न यति बेला, धोएर ल्याउँछु।
पकाउन।
त आलु र गुन्द्रुक खानुपर्छ। पानी चाहिँ कति पर्दो रहेछ, आगो नबन्यो कि के हो।
पानी पऱ्यो त्यस्तो हुन्छ अनि त्यस पछाडि
गुन्द्रुक ए हेर्नुहोस् है गुन्द्रुक। आज आलु र गुन्द्रुक खानु हो। म चाहिँ टक्क लगाएर गुन्द्रुक भिजाएँ। अब मैले दाजुले खाना बनाउनु भएको उयो छ, अब यो बिग्रिसकेको छ। दाजुले मेरो आगो बल्यो, अब चामल लिनु जान्छ। दाजुले काँक्रा टिपिदिनु भएछ। म चाहिँ काँक्रा पनि टिप्नु हुँदैन नि त अलिक दिन, त्यही भएर दाजुले टिपिदिनु भयो। पानी कति पर्छ, पानी पानी कति परेको, पानी कति परेको, कति परेको पानी पानी। धारामा अब यस्तो छ क्या, पानी पर्दाखेरि चाहिँ पानी पर्दैछ। अनि हाम्रो चाहिँ यो खाना खानुको लागि थाल लिनु जानु पनि यहाँ पर आउनुपर्छ, भाँडाहरू पनि यहीँ पर छ। यहाँ चाहिँ खाना पकाउनु पर्यो छ।
खिचडी पकाउनु, खिचडी।
हजुर म त्यही सोच्दैछु, आज त चामल अलिक धेर हालेर खिचडी ए पिठो थोरै लाउनु पर्यो। होइन कहाँ राख्नु भएको? चार्जमा लाउनु भएको छैन? अनि यो त तपाईँले टोङमा खानु भएको त दाजु त नि, यो त हिजै निकाल्नु पर्थ्यो, बिग्रिन्छ त। खाइसक्छको मर्चाले। के ए यो झोलामा राख्नु भएको रहेछ क्या, मैले सोहोरेर लगाएको।
मैले चाहिँ
मैले अनि तपाईँको टोर्लौँ न तालङ के के नझुन्डाउनु न यता।
तिमीले नै झोला राखेको।
त्यो झोला चाहिँ मैले राखिआएको क्या, यहाँ सामानहरू कता कता थुपार्नुहुन्छ अनि। सामानहरू ठिक ठाउँमा राख्नु न, सिक्वामा नराम्रो देखिन्छ भनेर पो त नि। मोबाइल हरायो भनेर म त। मौसम त के हो यो, के हो के हो, एकैछिन एकैछिनमा पानी पर्छ। मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, यस्तो भयो फेरि मौसम। यो हाम्रो गाउँको मौसमको चाहिँ भरै नपर्नु। अघि घाम आउला जस्तो भएको थियो, फेरि पानी परेर चिसो भइगयो। मेरो आगो बल्कै रहेछ, बसाउँछु म। अनि यसलाई छोडेर आज चाहिँ हामी खान्छौँ दाजुबहिनीले आलुको तरकारी। आज पनि म चाहिँ खिचडीको भात दाजुले पकाऊ भन्नुभयो, मलाई नि पकाएर खानु मन लागिरहेको थियो। अनि अब हामी खिचडीको भात खान्छौँ आज। अस्ति चाहिँ कस्तो पिठो धेर भएको थियो क्या खानामा, अनि त्यही भएर आज चाहिँ अलिक गिलो गिलो पकाउनु पऱ्यो भन्दैछु। आजको हाम्रो खाना, अस्ति नैको मेरो खाना चाहिँ पिठो धेर भएर। तपाईँहरूलाई कसलाई मनपर्छ है यस्तो पिठोवाला खाना? पहिला पहिला हामीले त मकैको पिठोको भात पनि कति धेरै खाएको नि, आजभोलि पो अब खाइँदैन। पिठे भातलाई चाहिँ यस्तो यस्तो मसाज गर्नुपर्छ अनि मात्रै मिठो हुन्छ क्या। ल, मैले खानामा पिठो लगाइसकेँ। खिचडीको भात चाहिँ यति बेला अलिक गिलो गिलो लाए पनि नि, पिठो लाए पनि एकछिनपछि यो पाक्दै गएपछि डह्रो हुन्छ क्या। अनि त्यही भएर आज चाहिँ मैले ठिक्क पिठो लगाएको छु। अस्ति त यति धेरै पिठो लगाएको छु अनि चलाउनै नभएको क्या। ल, पानी रह्यो फेरि, कस्तो टाउको दुखेको। खाना कस्तो भएछ? तर ठिक्क भएछ, पाकेछ। नभए चाहिँ खानेकुराहरू चाहिँ म प्रायः जस्तो तरकारी पकाएर पनि कहिले नुन चाख्दिनँ कि, तर यो पिठो पाकेन भने कस्तो गनाउँछ नि त, त्यही भएर मैले यस्तो सुँघेको। मेरो फोन पनि ब्याट्री लो भयो। म चाहिँ आज चाहिँ पकाउनु लागि साथीहरू चना र आलु अनि त्यसपछि गुन्द्रुक। तपाईँहरू यसरी मिसाएर खाना तरकारी खानुभएको छ कि छैन? म चाहिँ आज यो पकाउनु लागेँ चना मटर आलु अनि गुन्द्रुक, अनि यता सब्जी पकाउनु लागेँ। मेरो खाना पाकिसकेको छ। अनि जहिले मेरो दाजुले चाहिँ गीत बजाउनुहुन्छ क्या, दाजु चाहिँ जहिले जति बेला पनि म्युजिक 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 क्या। अनि सम्पत्तिको नाममा एउटै मोबाइल छ, त्यो पनि चार्ज 12 चोटि गर्नुपर्छ। आज पनि भर्खरै मेरो यहाँ मोबाइल स्विच अफ हुनु लाग्यो। अब म सब्जी पकाउँछु। तपाईँहरू यसरी मिसाएर तरकारी पकाउनुहुन्छ कि पकाउनुहुन्न? म चाहिँ पकाउँदैछु चना मटर आलु, अनि यसमा भरे रस लाएर गुन्द्रुक लाउँछु। अनि म चाहिँ फेरि तरकारीहरूमा मलाई चाहिँ सुप नै चाहिन्छ क्या। अनि म चाहिँ सुप बेगर खाना खानै सक्दिनँ। म चाहिँ त्यो बुढाबुढी जस्तो क्या, पहिला पहिलाको बाजे बोजूहरू जस्तो मलाई चाहिँ सुप बेगर खानै रुच्दैन। अनि गाह्रो छ। अस्तिको दिन नसकेर छाना बिन्ताले गरिदिनु भएको। बेलुका पुग्छ दाजु चारो? नभए भोलि पकाउनु पर्यो। मौसम त यति बेला पो झन् वाउ भयो, तर घाम टङ्ग्रङ्गै लाग्यो। आम्मा, घाम त यस्तो खतरा लाग्छ, यस्तो खतरा लाग्छ। अनि मेरो दाजुको गीत सुन्नुभयो? दाजु चाहिँ जति बेला पनि म्युजिक म्युजिककै तालमा बस्नुहुन्छ क्या। मेरो चाहिँ फोन चार्ज लाउनु पर्यो। दाजु आउनु है, अब खाना खाम दाजु बहिनी। आज मैले पकाएको छु फलामको भात। आज फलामको भात, फलामको भात, चाँदी र फलामको भात। ल, मेरो सब्जी चाहिँ हेर्नु है। अब दाजुले कत्रो तरकारीको सुप हालेको भन्नुहुन्छ। अनि दाजुले तरकारी पकाउनु भयो भने चाहिँ फुक्को पकाउनुहुन्छ, मैले पकाएँ भने चाहिँ झोल लाउँछु। तर झोल खानु त राम्रो हो नि, रस खानु राम्रो हो कि, जे कुराको पनि रस खानु राम्रो अरे। तर म त पहिला मेरो आपा पनि रस नै खोज्नुहुन्थ्यो क्या तरकारीको, सेम म बाउ जस्तै छु। दाजुलाई चाहिँ दुईवटामा दिनु पर्यो, म चाहिँ एकै ठाउँ खानु पर्यो। आज त गुन्द्रुक र आलु दाजुले कसरी खानुहुन्छ होइन, तर हाम्रो दाजुलाई चाहिँ अलिक मिठो खालको खानेकुरा चाहिन्छ है। फेरि बहिनी चाहिँ जस्तो पनि, बहिनी त नुनसँग नि खाने हो। ल्याइदिउँ दाजु तपाईँको बटुको सुप कि यति नै। ल बिरालोलाई म्याम खाना दाजु
लिन सक्दिनँ।
खाइसक्नु। म त यहाँ सक्दिनँ।
भएन खानु न। आज त ठिक्क भयो पिठा। खाँदाखेरि पनि पसिना आयो। आज त यस्तो घाम निस्केको छ, चङ्रङ्गै घाम निस्केको छ, गङ्रङ्गै खालको घाम निस्केको छ। घर आएकोदेखि अझै मजाले घाम लाग्यो। एकछिन हो कि भरेसम्म लाग्ने हो कि सम्झेर ल्याउँदा जिन्दगी। यसरी नै मान्छेले तर जे गर्दा पनि नहुने, घाम लाग्दाखेरि पनि ओहो हो, पानी पर्दाखेरि किन पानी पर्यो भने पानी पनि नपरोस् घाम पनि नलागोस् भनौँ भने लुगा लाउने लुगा दिनकै धुनुपर्छ, दिनकै धुँदाखेरि सुक्दैन, किन घाम आयो भनिन्छ फेरि। मान्छे जतिको बिसन्चो कि के भन्छ, मान्छे जतिको चित्त नबुझाउने त कोही पनि होइन होला। बिहानको मेरो काम चाहिँ सक्यो। अब एकैछिन बस्छु। आजभोलि त दाजु हुनुहुन्छ र गोठालो गइहाल्नुहुन्छ, त्यसपछि म घरसी काम गर्दै बस्छु। को घाम त नि आज चाहिँ दिउँसो बल्ल। अब चाहिँ आँगन अलिक सुक्यो, हाम्रो आँगन आजदेखि चाहिँ अलिक सुक्यो। अब यो पानी सुकेपछि चाहिँ आनन्द हुन्छ। अब चाहिँ म जान्छु सुँगुर चारो खोज्नु। मेरो सुँगुर चारो सकिरहेको थियो। ल ढुक्को नुलो आमा पानीले यस्तो दुखेर अब मैले टिप्नुपर्छ दुई डोको सुँगुर चारो। आज मेरो सुँगुर चारो सकिँदैछ। एक दिन बिराई बिराई सुँगुर चारो टिप्नुपर्छ। गाह्रो छ नि सुँगुरको मासु खानु मिठो, तर सुँगुर पाल्नु गाह्रो। मैले सुँगुर चारो पनि टिपिसकेँ। दाजु, दाजु मानेको अस्ति कहाँदेखि माने ल्याउनु भएको? यस्तो साह्रो घाम लागेको छ। ल भोलिको लागि सुँगुर चारो रेडी। बम बोले बोले उफ गाजा खायो कसले कसले। दाजु सामान लिनु जाम कहाँ? ठुलो धेरै होला चामल, तर म डोको लगेँ। सुकुम्ला जानुहुन्छ?
माथि जानु
के को कहाँ कहाँ ल्याउनु भएको उयो चाहिँ?
यो पर
फोन गर्नु भएको? खै कोहरू दाजुहरू?
स्कुलमा जाउनु। स्कुलमा एउटा डोको बोकेर जानु।
दाजु लु त्यो घरको चाबीहरू लगाएर माथि जुत्तामा राखिराख्नु है चाबी। म चाहिँ आमाहरूले पठाइदिनु भएको छ सामान, मकै चामल अनि धान पिसेर पठाइदिनु भएको छ। मेरो कपडाहरू आउँदैछ अनि म चाहिँ लिनु जाँदैछु माथि रोडमा। टक्क लाएर निस्केँ रोडमा। मेरो सामानहरू यता, ए पैसा ल्याउनु बिर्सेँ नि त मैले पैसा। कसको बच्चाहरू हो? कसलाई त कट्टु पनि नलाइ बसे कुरी कुरी। को अरे? तपाईँको नाम के हो? आजको मौसम चाहिँ आम्बो कस्तो दामी देखिँदैछ कि। यता भोजपुर पनि खतरा देखिन्छ। ल लु तपाईँहरूको घर देखिँदैछ है कसको भोजपुरतिर घर। अनि हाम्रो चाहिँ गाडी यहाँसम्म आउँछ, अनि यहाँदेखि सामानहरू बोकेर जानुपर्छ। यहाँ पर यति धेरै सामान थुप्रेको छ। यति खानी त खायाङ्गनी आछ न, खानी त खायाङ्गनी सेला टावा अनि अह होस् खुट्टु खुट्टु नाङ कोसेली टाढा दम होला। टुर्कै टुर्का आउँ प्वाङ बरु चाङ्ने नु टुर्कै टुर्का। यहाँ चाहिँ हाम्रो आन्टी चाहिँ माइती जानुलाई सेला वानि आम्सेला मुखु। उमेन्दा उङति चाहिँ लासी बानाङो गाडी या ठाक्टु किन? खाटमा बो खा ताखा याङा छन? ताखा याङा बो? खारा ल? खा नि। त बान होला नि कि बानाङो? माङको बान ल? ल। ल। ती खारा त ल। यहाँ आन्टीले मलाई, हजुर। ऊ मलाई आन्टीले रोटी दिनुभयो कि। यो मलाई खासै रोटी मन पर्दैन, दाजुलाई दिन्छु। सबैजना सामान लिन आउनुभयो। यहाँसम्म गाडी आउँछ। 8 केजी? हजुर दाजु। कस्तो सक्दिनँ, चामल त बोक्छु। दाजु, मोक्को झोला छे। बोक्नु त तपाईँ। मेरो लुगा नै कम्ता छ। लु। अब ल, लासा निन्जम्मा कपाङ गएको आएछ न बिन्ता। दाजु, तपाईँ कति बेला आउनुहुने? अनि मात्रै? ल, म चाहिँ फर्केँ। मेरो चाहिँ लुगाहरू अस्ति प्याक गरिरहेको, अनि पठाइदिनु है भनेको थिएँ, आज बल्ल पठाइदिनु भएछ। यस्तो छ। मेरो दाजुले सुँगुर चरा पनि दिनु भएन छ। छोरा मान्छे हुँदा कति सहज घरमा त, म आएपछि त। तर बिहान त दाजुले दिइदिनु भएको। सायारेमको बिरालो पनि एक्लै भयो। सायारेम भन्दैछ। पुरै रात परिसकेछ। म्याउ। एक्लै छु भन्दैछ बिरालो पनि। मेरो कपडाको थुप्रो त लल्लै पुऱ्याएँ। म्याउ, भोक लाग्यो। हो, भोक लाग्यो। टक्क लाएर मकै चामल पठाइदिनु भएछ। मलाई मनपर्छ नि त, त्यही भएर। अनि यो चाहिँ मेरो लुगा आयो ल। आज चाहिँ रात नै परिसक्यो, सामान लिनु जानुभएको। हेर्नु न बेलुकाको मौसम। कुखुराहरू पनि पसिसकेछ। यस्तै हुन्छ घरको काम, घुम्दा घुम्दै सकिन्छ दिन। अब एकचोटि लुगा पखाल्नुपर्छ, त्यसपछि खानपिनतिर लाग्नुपर्छ। जब जब बेलुका हुन्छ तब तब लाइन सर्ट, जहिले समस्या यही हो हाम्रो गाउँको। अब नुहाउनु पर्यो एक। ज्वरो आउनु थाल्यो। बेलुका भएपछि के खानु? दाजु पनि माथि जानुभयो। बेलुकाको मेरो खाना, मेरो थाल भाँडाहरू यति मैले जुठो गरेको। अब यो पखाल्छु, त्यसपछि मिनी भ्लग एडिट गर्छु, त्यसपछि भ्लग एडिट गर्छु, त्यसपछि सुत्छु। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।